सम्पूर्ण मित्रहरूलाई आज थोरै कुरा राख्न गइरहेको छु र विशेष गरेर यो जनजाति, आदिवासी र मूलवासी र भूमिपुत्रको बारे र यो पृथ्वीमा कतिवटा महादेश छ र कतिवटा देश छ भन्ने बारेमा तपाईँहरूसँग सरसरी थोरै तपाईँलाई जानकारी दिन गइरहेको छु। र मैले अध्ययन र अनुसन्धान गर्दाखेरि विशेष गरेर यो पृथ्वीमा जम्मा 3वटा महादेश छ र एउटा अफ्रिका महादेश र अफ्रिका महादेशमा तपाईँको 54वटा देश छ र यसै गरी तपाईँको एसिया महादेश, एसिया महादेशमा तपाईँको 49वटा देश छ र यसरी युरोप महादेश छ। युरोप महादेशमा तपाईँको 46वटा देश छ। तर अहिले सरसरी भन्दाखेरि तपाईँको यो पृथ्वीमा 7-8वटा महादेश छ भन्ने खालको कुरो छ। त्यो महादेश हामीले जतिवटा बनाउँदैन हुन्छ, तर नि पहिलो रेसियोमा हेऱ्यो भने 3वटा महादेश हो र 3वटा महादेशमा 3 खालको मानिसहरू बस्छन्। अफ्रिका महादेशमा MAN भनेको मेन, मेन भनेको मान्छे, एम भनेको मङ्गोल उनीहरूको एसिया महादेशमा बस्छ भने ए भनेको आर्य मूलको मानिसहरू युरोपमा बस्छ भने एन भनेको निग्रो मूलको मानिसहरू अफ्रिकामा बस्छ र यसरी 3वटा महादेशमा 3 खालको मानिसहरू बस्छ र जम्मा यो पृथ्वीमा मैले बुझ्दाखेरि 149वटा देश छ। र जबसम्म हामी एसिया महादेशमा 49 देशमा हामी मङ्गोल फेसको मानिसहरू बस्छौँ, बसोबासो गर्छौँ पहिलेदेखि नै, जब उत्पत्तिकालदेखि नै हामी यसरी बसेर आएको र हामी यसरी बस्छौँ भने जब हामीले एसिया महादेश छोडेर हाम्रो 49वटा देश छोडेर चाहिँ तपाईँको जब दोस्रो महादेशमा युरोप अथवा अफ्रिका हामी पुग्छौँ र युरोप पुगेर हामीले आफ्नो महादेश एसिया महादेशलाई छोडेर युरोप महादेशमा गएर हामीले त्यहाँनिर बसाइसरेर त्यहाँ बसोबासो गर्छौँ भने त्यहाँ आयातितवासी, आदिवासी र त्यो देशमा गएर युरोपमा हामी काम गर्दा चाहिँ हामी त्यतिर जनजाति हुने गर्दछौँ। यसै गरी तपाईँको युरोपको मानिसहरू त्यो युरोपमा बसेसम्म, आर्य मूलको मानिसहरू बसेसम्म त्यो युरोपमा उनीहरू त्यहाँको मूलवासी हुन्छ। जब त्यो युरोप महादेश छोडेर उनीहरूले जब एसिया महादेशहरूमा बसिसकेर आउँछ त्यतिखेर उनीहरू आदिवासी र एसिया महादेशमा आएर काम गर्न थालेपछि उनीहरू जनजाति हुने गर्दछ, होइन? त्यसले गर्दाखेरि हामी जबसम्म आफ्नो महादेशमा र त्यो महादेशभित्र जतिवटा देश छ त्यो देशमा बसेसम्म हामी त्यहाँको मूलवासी र भूमिपुत्र हुने गर्दछौँ भने जब आफ्नो महादेश छोडेर दोस्रो महादेशमा गएपछि मात्रै हामी आदिवासी हुन्छौँ, कि त्यहाँ बसाइसरेर हामी जान्छौँ अनि त्यतिखेर आयातितवासी हुन्छ। त्यसले गर्दाखेरि आदिवासी र त्यो देशमा गएर हामी काम गर्दा चाहिँ जनजाति भन्ने हुने गर्दछ। त्यसले गर्दा तपाईँलाई मैले थोरै सर्टकटमा भनेँ र तपाईँले बुझ्नै भएको छ र हामी कहाँ पुगेपछि जनजाति हुँदो रहेछौँ र हामी कहाँ पुगेपछि आदिवासी हुँदो रहेछौँ र हामी कहाँ बस्दा चाहिँ मूलवासी हुँदो रहेछौँ भन्ने कुरो तपाईँलाई थोरै कुरा मैले जानकारी दिन चाहेँ र तपाईँहरूसँग यति भन्दै म अहिले बिदा हुन चाहेँ। हस्, धन्यवाद।